Peps Media.
माग्ने भन्ने त्यहाँ बसेर को हो? माग्ने माग्ने नभने तेरो बाउ थाङ्ने। मगन नारायण भन्ने सकिँदैन। हेर अँगालो हालेर बसिछ। ए पर्सनल हो, ठिक छ ठिक छ, नाइस टु मिट you. यहाँ उपस्थित हुनुहुने आदरणीय, सम्माननीय, माननीय, पूजनीय, ढोगनीय, कति निय कति निय, मभन्दा होचालाई घोप्टे, हल्कालाई उत्ताने नि अभिवादन। Thank you, I love you. ओहो ओ बद्री बाउ फोन राखिङ, इधर कम, एकछिन एकछिन डिस्टर्ब है यहाँ, इधर इधर कम इधर कम। एकदम होस पुऱ्याउनुहोस् है, मुइयाहरू त फेरि त्यसै जङ्गिनी। अब हजुर एउटा उहाँको गीत छ क्या हजुर, हे खाजा मिठो नेवारी लाइदेऊ माया योजन छ खाली। तर उहाँको जीवन त मेल खाने के कुरा छ भन्दाखेरि उहाँको साँच्चीकै जीवन त मेल खान्छ। हे खाजा मिठो नेवारी खाना मिठो थकाली, खासी हिँड्छन् भाँडा खकाली। एकदम जीवन त मेल खान्छ उहाँको बानी। एकचोटि उहाँलाई चाहिँ यहाँ भेटेँ, उहाँ चाहिँ भर्खरै भर्खरै जम्मा 2-4 महिना हुँदैछ, दोहोरी गीत प्रतिष्ठानको अध्यक्ष हुनुभएको छ। एकचोटि जोरदार तालीले सम्मान गरिदिनुहोस्। Yes, go there and sit down, पानी सानी कचरिङ गो। मैले यो कुरा किन भनेको भने अब उहाँ अध्यक्ष भइसकेपछि दोहोरीका विकृतिहरू सबै हट्नुपर्छ, हट्नुपर्छै पर्दैन भन्नुहोस् त। कराउनु न हो मुइयाहरू, कराउनु पर्छ भनेपछि थाहा छैन। Thank you, I love you. Valentine day छ, म पनि एकदम खाली छु। घरमा दुईटा छोराछोरी, एउटा मुइया भन्दा अरू कोही पनि छैन, सिङ्गलै हो। अब यहाँ चाहिँ हेर्नुहोस्, उहाँलाई म चाहिँ बद्री पङ्गिनी यहीँ भएको हुनाले म के कुरा गर्छु भन्दाखेरि हेर्नुहोस्, गीत सङ्गीतमा विकृति आउन हुँदैन। जस्तै ल हेर्नुहोस्, पशुपति शर्मा अहिलेको हिट गायक हेर्नुहोस्, तिजा गीत कस्तो निकाले, हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्न पर्दैन त्यो गाउँमा। ए राम राम, तिनकी मुइया भएपछि बत्ती बाल्नै पर्दैन भने हामीलाई यो बिजुली बत्ती किन चाहियो? हाम्रो यो नदी किन चाहियो? नदी भारतलाई लर बेचिदिने, तिनकी मुइया काछिन खोजेर ल्याउने, दुईटा पलक नाकाभित्र कोचार्ने, सुई थिच्ने, बत्ती बाल्ने। अर्को ल्याएर तिजाङ्गीर कस्तो आउँछन्, हे झन् माथि साह्रो झन् तल झर्छ। ए तल के झर्छ, तल के झर्छ, यो कुरो पनि चाहियो यहाँ। ल तिजाङ्गीर अझ ओहो राम राम राम। अर्को एउटा गीत छ तिजामा नि त्यस्तै लानुहोस्। पहिला पहिला ओहो हे हाम्फालेरै मरु कि त्रिशुलीको पानीमा, घरमा जाँदा सौता छ माइत सानीमा भन्ने गीत हरायो अहिले। अहिले त के हुन्छ, हे भैँसी पाल्न झ्याउ भयो माया मै खोजेर ल्याउ। लार्स भैँसी नपाली मुही खान पाइन्छ? के पाइन्छ भन्छ क्या लात्ताल दिएर फेरि। हे भैँसी पाल्न झ्याउ भयो माया मै खोजेर ल्याऊ, मेरो भैँस छँदा छँदै तिम्रो जो पनि ढल्कियो माया पोइ खोजेर ल्याऊ। ती जहाँ पोइ खोल्न मिल्छ? ल यस्तो अझ दोहोरी त ओहो राम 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 राम, दोहोरी त भन्नै पर्दैन। Where are you Milan Lama, इधर कम। मिलन लामाले एउटा गीत गाइरहेछन् ल, हे घरमा पराल बारीमा बन्सो के छ हजुर सन्चो कि बिसन्चो। मिलन लामाले त्यस्तो गीत निकाले, तर अहिले विकृति हुँदा हुँदै दोहोरी गीतमा नि अप्पर भंस भएर कता गयो गयो, अप्पर भंस भएर। केटा र केटीको जोडी कस्तो हुन्छ, केटाले यताले मिलन लामा अहिले गाउनु पर्यो नि यता ढुस, केटी यता ढुस। मिलन लामाको सुरु, हे घरमा पराल बारीमा स्याउला हाम्रो हात्ती ब्याउला कि नब्याउला। अब केटीले यता ढुङढुङ ढुस, रुन्छ नि मन किन रुँदैन, घर दशा बिग्रिया छ हे मिलने तिम्रो हात्ती ब्याउनी हुँदैन। ल जोडी पनि कति विकृति भयो कति विकृति भयो।
बद्रीज्यू, हजुरको एउटा जीवन्त मेलखानी एउटा गीत निकालिदिएको छु गाम। ए तपाईँको मेरो शब्द मेरो लय तर जीवन्त मेलखानी बद्री पङ्गिनीलाई हुन्छ, गाइदिउँ। लेबर माइन्ड ओके अन्डरस्ट्यान्ड। जीवन्त मेल खान्छ, उनैले गाउने हुन्, उनैको जीवनको बारेमा मिल्ने एउटा गीत छ। के भन्दाखेरि गाइदिएँ है त। हेलो नवीन बाबु, अब उनले बद्री पङ्गिनीको आउने जीवन्त मेल खाने खालको आउने गीत कस्तो भन्दा, हे रुमाल धोको छु मेरो छेउमा कोही केटी नआउनु म त बोको छु। जीवन्त मेल खान्छ, हेर्न हाँसे गाँछे। Thank you thank you. तर के गर्ने, ल त बद्री पङ्गिनीको आडामा कति राम्री मुइया बसेकी तिमीलाई, कति नरम गाला, दारी अझै फालेको। राम राम राम, इधर कम इधर कम, राम्रै हेर मस्किन्छ तँलाई नक्कली। हात्तीको एरियामा आएर चौरीको जस्तो कपाल बनाउनु हुन्छ, यस्तो भयो भने त बौसी भन्छन्। राम राम राम, कस्तो यो मुइयाको कपाल विचित्र, बाहिर स्टेट गरेर छोडे नि जुम्रा छ भित्र। ल हेर्न कति लजाकी तँलाई नक्कली। राम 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 राम, हेर्नुहोस् त पछाडि त ढ्वम्मै खाली रहेछ त। उता फर्क उधर फर्क, ल हेर्नु पछाडि जम्मै खाली, अब अगाडि पनि खाली हुनु पर्यो भन्न खोजेको दिल, दिल खाली भयो भने भ्यालेन्टाइनमा झ्याप्पै। Thank you सोल्टीहरू, thank you. तर के गर्ने, यस्ता राम्रा राम्रा तरुनीहरू छन्, आफ्नी तरुनी हेर्ने हो भने राम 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 राम, कति नराम्री कति नराम्री, के गर्ने, कति नराम्री कति नराम्री छ। ल हेर्नु हत्तेरी, ओ मुइया आउँदै आउँदैन त, त्यो नआइन्जेल एउटा गीत गाउनु पर्यो क्या। ल हेर्नुहोस्, ओ बद्री बाबु, जोरी गीतकै कुरा गर्दैछु है। कस्तो भन्दाखेरि पहिला पहिला ल हेर्नुहोस् है, एउटा गीत आइरहेछ अहिले। गीत कस्तो छ भने, हे बामारी बामारी म भोलि गइहाल्छु बसे रामारी। ल हेर्नुहोस्, यो बामारी बामारी भन्ने केटीले फेरि यहाँ स्टेजमा यसरी गाउन लाइन भने खुट्टा पनि यहाँ राखेर छोटो कपाल आएर बामारी बामारी। यहाँ उनले यसरी बामारी भन्दाखेरि दर्शक आमाहरूले के भन्छन्, हे बामारी बामारी त्यो हावाले फर्काउला समाउ रामरी। यस्ता जमाना आए, त्यस्ता त्यस्ता गायिका छन्, आफ्नी मुया हेर्ने भने थुक्क मेरो भाग्य। ओ मुया इधर कम को मेरो मुया कता छ त, खोइ खोइ कता? ओ मुया, ए बाबु एउटा गीत बजाउ त त्यहाँ, रमेश राज भट्टराईको बजाइदिए नि हुन्छ, फरक पर्दैन। जहिले नआउँदा खालि बवाल भयो बवाल भयो भन्ने, बवाल हुने केही पनि होइन। ठोक त ठोक, त्यो रहन्छ क्या हो, कता गयो रमेश बाबु? ओ मुया खै बोल्दै बोल्दैन, चिच्याउन हो मुयाहरू। ओ मुया ए ठोक न, जुन गीत बजे नि हुन्छ, ठोक ठोकिहाल। खोइ मुयै आउँदैन त। ओ गीत बन्द गर। राम राम, कति हल्लियो कि वैशाख 12 नि यति हल्लिएको थिएन मलाई। गीत बन्द गर। राम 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 राम, ल हेर्नुहोस् त, ए कति काली कति काली मेरो श्रीमती, थुक्क मेरो भाग्य। माइक दिउँ त, माइक गिफ्ट माइक गिफ्ट। ओए खुट्टा नउचाल। ल हेर, राम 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 राम, माइक दिउँ न हो। यस्ती के डान्स गरेको त्यस्तो, के डान्स गरेको यस्तो यस्तो, के डान्स गरेको? हाँ
अब नाप्दा नाप्दै घाम भयो के रे, भित्रभित्र हावा छिराकी। ए माइक चर्को बनाऊ या।
भित्र ए रामा, कति काली यसलाई देख्दा हेर्नुहोस् त हुन्छ मलाई कसो गरम गरम, यसलाई देख्दा हुन्छ मलाई कसो गरम गरम, होइन त मुन्छे होस् कि अलकत्र राख्ने डरम। कति काली, थुक्क मेरो भाग्य।
काली थुक्क कति काली।
अब यस्ता बुढा अब जब पनि सबैलाई ह्याप्पी भ्यालेन्टाइन डे है मेरो।
ल एउटा कुरो भनिहाल्छु, यसलाई जसले लैदिन्छ 1 लाख रुपियाँ उपहार। लैदिनलाई बुढाले दाइजो घरमै पोलेर आँगन पोलेर बिहा गरिदिन्छु स्वास्नीको। यति नराम्री छे।
कसैले बिहार परेको छैन। आहा कति राम्रो यी मुन्छे पो कति राम्रा भएछ। एकचोटि यता हेर,
ल अब तिमीले अब टाउकोमा हातले छोइदिए बुढाको मेहेन्दी लाउनै पर्दैन, त्यसै सेत कालो हुन्छ। त्यति काली छे ल हेर्नु, थुक्क मेरो भाग्य।
कसैले मन पराउनु परेको छैन, मलाई त बद्री पङ्गिनी पाए भइहाल्छ। सुन्नु न,
बद्री लैजाऊ, तिमीलाई लैजाऊ भने त 2 लाख तिमीलाई ल, बडा दुःख सुख अलिक सुख पाउने भनेर।
उहाँले मलाई अहिले उहाँले मलाई अब घुम्न जामै अरे। यता सुन्नु न बद्रीजी, बेलुका त नजाम भयो, बेलुका त देखिन्न म।
ल हेर्नुहोस् यति स्वास्नी छ, थुक्क मेरो भाग्य, थुक्क।
अस्ति हाम्रो सुभाष दाइले घुम्न जाम न भनेका रातभरि रापतीको किनारा बसियो। अनि बुढाले त मलाई रातभरि छम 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 गरेर रातभरि छाम्न खोजेछ नि, यता र उति कता गएछ भनेर बिहान उठ्दा हात खुट्टा समातेर बसेका।
हेर यति यस्तै स्वास्नीसँग म क्यार बस्ने होला भन्नुहोस् त, थुक्क मेरो भाग्य। हेर त कति काली तँलाई अँधेरी,
धेरै काली काली भनेर नहे भाइ, हाम्रो देशमा यत्रो लोड सेडिङ भएर सारा नेपालीहरू अन्धकारमा कालो अँधेरा बस्नुहुन्छ भने तिमी मसँग बस्नुहुन्न?
बत्ती जाँदा नि यति कालो त हुँदैन होला। यस्तै काली थुक्क मेरो भाग्य। राम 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 राम। यसका बा पनि सेता, आमा पनि सेती, होइन त यति अँधेरी कसरी फुत्किस्? हँ त कसरी फुत्किस्?
अब बा अरब गएको बेला आमा कालो अब्सेसन लभर चाहिँ क्यार हुन्छ नि, बढी नगर भाइ, धेरै काली काली भन नहे पा। बिहा हुनुभन्दा अगाडि के हेरे त?
के अरे?
बिहा हुनुभन्दा अगाडि के हेरे त?
ओ बिहाभन्दा अगाडि तैँले देखाइदिस्, बिहाभन्दा पहिला तैँले देखाइदिस्, बिहाभन्दा पहिला देखाइदिस्।
के देखाउने हो, के देखाउने हो?
तेरो खप्पर मजत्राले यहाँदेखि यहाँसम्म छोपेर बसेकी होइनस्, अनि कहाँ हेरौँ त नि, सबै ढाकी छ, आमा सेता बा सेता, पक्कै राम्री छ भनेको यस्ता ठगिहाले। थुक्क मेरो भाग्य।
ए बिहाको दिन पनि जम्मै घुम्टो घुम्नु नबढिकन जम्मै ह्वाङ्ग देखाएर ए लौ हेर लौ हेर लौ हेर लौ हेर भन्दै हिँड्नु,
अहिले बच्चा यस्तै कालीलाई त यो ल त यो गैँडाको कलर र त्यसको कलर ठ्याक्कै मिलिरहेछ। कति काली ठुक्क। यसको जोडी मसँग भन्दा नि नवीनसँग मिल्ने हो। अब के अरे नवीन सर नमस्कार। ओए लात्ताले हान्छेस् अहिले,
लात्ताले हानेर स्टेज तल पुऱ्याउने
अहिले कुरा गरिदिरहेछु। यस्तै अँधेरी त यहाँ स्टेजमा किन आएकी, यहाँ किन आएकी म आएको ठाउँमा?
आइन्छ नि, रमाइलो हेर्न आइन्छ। त्यहाँ अगाडि फेरि सासु बसी, फेरि त खोत्तारे सासु, त्यो सासूको त टुप्पिया समातेर रुई पारम जस्तो लाउँछ।
ओए मेरी आमालाई जे पाए त्यो भन्छस्,
तिम्रो आमा कतिले छिन् र? तिम्रो आमा कतिले छिन् र?
मेरी आमाले तँलाई क्या दिन्?
के गरेनन् तिम्रो आमाले? तिम्रो आमाले के गरेनन्? बिहान 4 बज्न पाएन, उठ बुहारी उठ बुहारी उठ बुहारी भन्छ त्यसलाई खोत्तारे सासु।
अनि मेरी आमाले तँलाई उठ बुहारी, ए उठ बुहारी, 4 बजे उठ बुहारी भने तँ 4 बजे उठ्दिए हुन्न।
तिमीले उठ्न दिन्छौ? तिमीले उठ्न दिन्छौ?
ए बेजत, ए बेजत। सुभाष दाई सबैजना Naveen handshake, thank you, same same colour you know understand.
अरू कुरो होइन बुढा, आज भ्यालेन्टाइन डेको दिन माइत जानु छ एउटा साडी किन्देऊ,
के को साडी कहाँ के किन्नु अरे?
माइत जानु छ एउटा साडी किन्देऊ,
ए माइत साडी लाएर जाने, माइत जाने भने के साडी लाउनु पर्यो? मेरै दारी लाएर जान राम्री हुन्छ। Thank you thank you.
एउटा साडी किनिदिने भए किनिदेऊ, नत्र अहिले तिम्रो जुवा सुवा उखालिदिन्छु भने फेरि।
तैँले जुवा उखालिदिएछ भने म तेरो साडी नै उखालिदिन्छु। बट्टा हुँदो रहेछ।
कुरो के एउटा साडी किन्ने त बुढा नेटवाला।
के वाला?
नेटवाला साडी चाहियो यहाँ।
लाउलिस नेटवाला मान्छे पनि यत्रो पेटवाला, तँलाई नेटवाला पेटवाला नेटवाला किनिदिन्छु म तँलाई।
नेटवाला साडी किन्दा तिनवटा फाइदा छ क्या बुढो।
तिनवटा फाइदा छ होइन? तिनवटा के के फाइदा छ?
अब पहिलो फाइदा नेटवाला साडी लाउन पनि भयो, बेलुका झुल उडेर सुत्न पनि भयो।
भयो। अनि अर्को फाइदा?
अब अर्को फाइदा साडी लाउन पनि भयो, रापतिको किनारा गएर त्यही साडीले माछा मारेर खान पनि भयो।
भयो। अनि अर्को फाइदा?
अब अर्को फाइदा कहिले काहीँ नबिने हाम्रो घर आउँदा उति नबिने क्या?
को आउँदा अरे? को आउँदा? ए नवीन, नवीन घर आउँदा के?
नवीन हाम्रो घर आउँदा त्यही साडीले चिया छानेर खुवाउन दिन पनि भयो।
सारीले चिया छान्छ नछानेको हुँदैन, त्यो किन्दिनँ, तँलाई किनिदिन्छु। पहिला छोरो पाइ, यसले हेर्नु छोरो पाउँछु भन्दै भन्दै टराई गरेको छ गरेको छ, 5वटा छोरी मात्रै पाइ, छोरो पाउनु पर्दैन, छोरो पाइ अनि तँलाई।
Waves Media.